मित्रहरू, हिजो हामीले गन्तीको किताब 4 अध्याय पढेको थियौँ। यो अध्यायमा लेबीका छोराहरू, कहातीहरू, गेर्शोनीहरू र मरारीहरूको जुन पनि प्रकारको कर्तव्य थियो निवासस्थानप्रति अर्थात् परमप्रभुको वासस्थानको सामग्रीहरू बोक्नुपर्ने, सम्हाल्नुपर्ने कुराहरूको बारेमा पढेको थियौँ भने आज हामी गन्तीको किताब 5 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ छाउनीबाट अशुद्धहरू हटाइए। 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2। इस्राएलीहरूलाई आज्ञा देऊ, तिनीहरूले हरेक कोढी, हरेक प्रमेही र लासद्वारा अशुद्ध भएको हरेकलाई छाउनीदेखि बाहिर निकालिदिउन्। 3। दुवै पुरुष र स्त्रीलाई तिमीहरूले निकालिदेऊ। तिमीहरूले तिनीहरूलाई छाउनीदेखि बाहिर निकालिदेऊ र तिनीहरूले आफ्ना छाउनीहरूलाई अशुद्ध नपारुन्, जसको बीचमा म बस्दछु। 4। अनि इस्राएलीहरूले त्यस्तै गरे र तिनीहरूलाई छाउनीदेखि बाहिर निकालिदिए, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो त्यस्तै इस्राएलीहरूले गरे। क्षतिपूर्तिको नियम। 5। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 6। इस्राएलीहरूलाई भन, कुनै पुरुष वा स्त्रीले परमप्रभुको विरोधमा अपराध गरेर मानिसहरूले गर्ने पापहरूमध्ये कुनै पाप गर्यो भने त्यो दोषी ठहरिनेछ। 7। तब तिनीहरूले आफूले गरेको आफ्नो पाप स्वीकार गरून् अनि जुन कुरामा त्यो दोषी छ त्यसले यस कुराको पुरै क्षतिपूर्ति गरोस् र यसमाथि यसको पाँचौं भाग थपिदेओस् अनि जसको विरोधमा त्यो दोषी भएको छ उसैलाई त्यो देओस्। 8। तर त्यस मानिसको नजिकको नातेदार छैन भने जसलाई त्यसले यस अपराधको क्षतिपूर्ति गर्न सक्छ, यस अपराधको क्षतिपूर्ति परमप्रभुलाई पुजारीका निम्ति दियोस्, त्यस प्रायश्चितको भेडाको साथमा जसद्वारा त्यसको प्रायश्चित गरिन्छ। 9। इस्राएलीहरूका सबै पवित्र वस्तुहरूको हरेकमाथि उचाल्ने भेटी जो तिनीहरूले पुजारी कहाँ ल्याउँछन् त्यो उसैको होस्। 10। अनि हरेक मानिसका पवित्र गरिएका थोकहरू उसैका हुन्। मानिसले पुजारीलाई जे दिन्छ त्यो उसैको होस्। जलनको जाँच। 11। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 12। इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब कुनै पुरुषकी स्त्री बरालिएर उसको विरोधमा अपराध गर्छे। 13। र कुनै पुरुषले त्यससँग कुकर्म गर्छ अनि यो कुरा त्यसको लोग्नेका आँखाबाट छिपेर बस्छ र यो कुरा गुप्त रहन्छ, तर त्यो चाहिँ अशुद्ध भएकी छे, तर त्यसको विरोधमा कुनै साक्षी छैन र त्यो पक्राउ परेकी पनि छैन। 14। त्यसपछि त्यस पुरुषभित्र जलनको आत्मा पस्छ र ऊ आफ्नी स्वास्नीसँग जल्न थाल्छ अनि त्यो अशुद्ध भएकी पनि छे, अथवा जलनको आत्मा उसभित्र पस्छ र ऊ आफ्नी स्वास्नीसँग जल्न थाल्छ, तर त्यो अशुद्ध भएकी छैन भने। 15। त्यस मानिसले आफ्नी स्वास्नीलाई पुजारी कहाँ ल्याओस् र त्यसका निम्ति त्यसको भेटी अर्थात् एपाको 10 भागको एक भाग जौको पिठो पनि ल्याओस्। तर उसले त्यसमाथि न त तेल खन्याओस् न त्यसमाथि लोबान हालोस्, किनकि त्यो जलनको अन्न बलि हो, अधर्मको सम्झना गराउने सम्झनाको अन्न बलि हो। 16। अनि पुजारीले त्यसलाई नजिक ल्याओस् र त्यसलाई परमप्रभुको सामु खडा गरोस्। 17। अनि पुजारीले एउटा माटोको भाँडामा पवित्र पानी ल्याओस् अनि निवास स्थानको भुइँमा भएको धुलोबाट केही ल्याओस् र त्यस पानीभित्र हालोस्। 18। अनि पुजारीले त्यस स्त्रीलाई परमप्रभुको सामु खडा गरोस् र त्यस स्त्रीको टाउको उदाङ्गो पारिदेओस् र सम्झनाको अन्न बलि, जो चाहिँ जलनको अन्न बलि हो, त्यसका हातहरूमा राखिदेओस् अनि पुजारीको हातमा त्यो श्राप पैदा गर्ने तितो पानी होस्। 19। अनि पुजारीले त्यसलाई शपथ खान लाओस् र त्यस स्त्रीलाई भनोस्, कुनै मानिस तसँग सुतेको छैन र आफ्नो लोग्ने हुँदाहुँदै बरालिएर त अर्को मानिसकी भई अशुद्ध भएकी छैनस् भने यस श्राप पैदा गर्ने तितो पानीबाट त मुक्त भएस्। 20। तर आफ्नो लोग्ने हुँदाहुँदै त बरालिएर गएकी छेस् र त अशुद्ध भएकी छस् भने अनि आफ्नो लोग्ने बाहेक अर्को मानिस तसँग सुतेको छ भने। 21। तब पुजारीले त्यस स्त्रीलाई त्यस श्रापको शपथ खान लाओस् अनि त्यस पुजारीले त्यस स्त्रीलाई भनोस्, परमप्रभुले तेरो तिघ्रा कुहुने र तेरो पेट फुल्ने तुल्याएर परमप्रभुले तेरा मानिसहरूको बीचमा तँलाई श्राप र धिक्कार तुल्याइदिउन्। 22। अनि यो श्राप पैदा गर्ने पानी तेरो पेट फुल्याउन र तेरो तिघ्रा सडाउनलाई तेरा आन्द्राभित्र पसोस्। अनि त्यस स्त्रीले आमेन आमेन भनोस्। 23। अनि पुजारीले यी श्रापहरू एउटा पुस्तकमा लेखोस् र तितो पानीले तिनलाई मेटिदियोस्। 24। त्यसपछि उसले त्यस स्त्रीलाई यो श्राप पैदा गर्ने पानी पिउन लाओस् अनि यो श्राप पैदा गर्ने पानी त्यसभित्र पसेर तितो हुनेछ। 25। तब पुजारीले त्यस स्त्रीको हातबाट त्यो जलनको अन्न बलि लिएर परमप्रभुको सामु त्यो अन्न बलि डोलाओस् र त्यसलाई वेदीनिर ल्याओस्। 26। अनि पुजारीले त्यस अन्न बलिबाट त्यसको सम्झना गराउने भागको रूपमा एक मुठी झिकोस् र वेदीमाथि जलाओस् अनि त्यसपछि त्यस स्त्रीलाई यो पानी पिउन लाओस्। 27। अनि उसले त्यसलाई यो पानी पिउन लाएपछि यस्तो हुनेछ, त्यो स्त्री अशुद्ध भएकी हो र आफ्नो लोग्नेको विरोधमा अपराध गरेकी हो भने यो श्राप पैदा गर्ने पानी त्यसभित्र पसेर तितो हुनेछ अनि त्यसको पेट फुल्नेछ र त्यसको तिघ्रा सर्नेछ र त्यो स्त्री आफ्ना मानिसहरूको बीचमा श्राप हुनेछ। 28। तर त्यो स्त्री अशुद्ध भएकी छैन र चोखी छे भने त्यो मुक्त हुनेछ र गर्भवती हुनेछ। 29। आफ्नो लोग्ने हुँदाहुँदै कुनै स्त्री बरालिएर गएकी छे र अशुद्ध भएकी छे भने जलनको व्यवस्था यही हो। 30। अथवा कुनै मानिसभित्र जलनको आत्मा पस्यो र ऊ आफ्नै स्वास्नीप्रति जल्न थाल्यो भने उसले त्यस स्त्रीलाई परमप्रभुको सामु खडा गरोस् अनि पुजारीले यो सारा व्यवस्था त्यसमाथि लागू गरोस्। 31। तब त्यो मानिस अधर्मबाट निर्दोष ठहरिनेछ, तर त्यस स्त्रीले चाहिँ आफ्नो अधर्मको फल बोक्नेछ। हवस् मित्रहरू, आज हामीले यो गन्तीको किताब 5 अध्यायको 1 देखि 31 पदसम्म पढ्यौँ। आजलाई हामी यहीँ राखौँ।